बङ्गारेश्वर, भन भन, के भन्न खोजेको?
राजा, धमाका गर्नुपर्छ। बुझी छैन तैँले?
अरे बङ्गारेश्वर, आज हाम्रो महाराज आउँदै हुनुहुन्छ।
भन है, भन।
हामी दुई सेनापति दारेश्वर र बङ्गारेश्वर।
ए, दारेश्वर।
बङ्गारेश्वर भन।
यो बच्चाहरू साह्रै प्याक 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 कराइरहेछ, मुख सिलाइदिउँ क्या?
अहिले हाम्रो महाराज आएपछि यी सबैहरू शान्ति हुन्छन् बङ्गारेश्वर। ल, अब हाम्रो महाराजजीको सवारी तयार हुँदैछ।
आउँदै हुनुहुन्छ।
महाराज हिरण्यकश्यपको, महाराज हिरण्यकश्यपको, महाराज हिरण्यकश्यपको। हिरण्यकश्यप भन्छ मलाई। तिनै लोकको विजेता हिरण्यकश्यप भन्छ मलाई। ब्रह्मलाई पनि मैले, ब्रह्मलाई पनि मैले झुकाइदिएको छु। मेरो तपस्याबाट आकाश अनि पताल अनि पृथ्वी लग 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 कामेको थियो। देवताहरू डरले कच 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 गर्दै थिए।
महाराज त आइरहेछ है।
मेरो तपस्याबाट ब्रह्मा पनि चुकेका छन्। त्यही भएर आज हिरण्यकश्यपले तिनै लोकमा विजय प्राप्त गरेको छ। हिरण्यकश्यप भन्छ मलाई। अब तिनै लोकमा अरू कसैको पनि पूजा हुँदैन। हे सेनापति हो, म यो बाटोबाट आउँदैछु, तिमीहरू पल्लो बाटोमा जाँदैछौ।
होइन महाराज, म त बिर्सिरहेँ, ढोकै बिर्सिरहेँ।
ल, स्वागत छ, स्वागत छ, स्वागत छ।
महाराज,
खै, महाराज आएपछि एउटा सिंहासन पनि तयार गर्न सक्दैन, हँ?
ल्याउँदैछु महाराज, ल्याउँदैछु।
आजकल तिमीहरूलाई मेरो दरबारको भात पचेन जस्तो छ। ल, अब मैले मेरो शक्ति देखाउनु पर्ने बेला भएको छ।
देखाउनु पर्छ महाराज।
मसँग कति शक्ति छ भन्ने कुरो तिनै लोकलाई थाहा हुनु पर्यो नि।
पर्यो, पर्यो।
ए सेनापति हो।
जी महाराज।
यसो गर, तिमीहरू दुवैजना लडेर शक्ति प्रदर्शन गरिदिऊ। यस्तो युद्ध गर, यस्तो युद्ध गर, तिमीहरूको युद्ध देखेर पनि तिनै लोक थर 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 काँपोस्।
हस् महाराज, हस्।
ल, युद्ध गर दुवैजना। हेर, हेर, मेरा सेनापति हो। कसरी लड्दैछ।
त्यसरी बलियो गरी नसमात्न यहाँ कस्तो दुख्छ।
कबड्डी खेले जस्तै खेलिरहेको। वाह, सुक्या जुमा लुक्या बल रहेछ। वाह, अन्त यसले पनि बिस्तारै हान्नु। बिस्तारै हान्नु। लु, अहिले सिगल, सिगल।
दानेश्वर, बङ्गारेश्वर, अब भयो, भयो, शान्तसँग बस। तिमीहरूको युद्धबाट म प्रसन्न भएँ, म गदगद भएको छु। यसो गर, आज मलाई अलिकति कता कता शङ्का लाग्दैछ।
के महाराज, भन्नुहोस्।
जाऊ, चारैपट्टि दरबारको, मेरो राज्यको कुना कुनामा खोजेर आऊ, कहीँ हाम्रो विरुद्धमा कसैले छल त गरेको छैन। त्यो एउटा नारायण छ नि, नारायण।
महाराज।
त्यो देखेपछि मलाई त रिसले कटकट हुन्छु म।
किन नि महाराज?
अरे छलिया हो छलिया।
छलिया?
त्यसले छल गरेर जे पनि गर्न सक्छ। होम, जाप, तेज, मन्त्र, गायत्री, अनेक अनेक नामले हामी दैत्यहरूलाई सखा पार्न खोज्छ त्यसले।
यस महाराज।
त्यसले गर्दा जाओ, बस्ती बस्तीमा एकपल्ट हेरेर आओ, कहीँ हाम्रो विरुद्धमा कुनै जाप तप जप त भएको छैन। जाओ, शीघ्रभन्दा शीघ्र।
महाराजको जय होस्।
म त हिरण्यकश्यप हो, हिरण्यकश्यप। मेरो विरुद्धमा कसैले पनि कुनै पनि कर्म गर्छ भने कसैको पनि खैरियत राख्दैन। पत्ता पत्ता छाप मार।
जी महाराज, छान्दैछु महाराज। नम्बर 7।
हिरण्यकश्यप।
ए तारेश्वर,
के?
ए तारेश्वर।
ए।
यता सुन्न।
किन बाग्रेश्वर?
यो चारैपट्टि खोज्नुभन्दा त
कता खोजेको हो?
बरु महाराजलाई छैन महाराज, शान्ति छ, शान्ति छ भन्ने ग्वाले म त।
आमा, त्यसो भन्नु भएन हो।
ए, सबैजना जता आएर हिरण्यकश्यप महाराज केही भन्दा जय मात्रै भन्छ।
के भनेको?
उहाँको विरुद्धमा को होला र?
के भनेको? कोही बुझेन।
सबैतिर महाराजको जय जय हो, जय जय हो मात्रै भन्छ। के खोजिरहनु होस्?
ए है मेरा दैत्य हो, अलिक चाँडो गरेर आओ।
महाराज। हस् महाराज।
शीघ्रभन्दा शीघ्र गर। काहीँ केही अत्तो पत्तो केही लाग्यो?
लागेन महाराज।
हो, मलाई त्यही भरोसा थियो। अब म शान्तिसँग निदाउँछु।
हुन्छ महाराज।
अब मलाई आज मेरो शरीर अलिकति कटकटी खाएको छ, थोरै मालिस गरिदेऊ।
सुतिछु।
म आरामको निद निदाउन चाहन्छु। हात खुट्टा मजाले दबाइदेऊ।
हात्ती जाला महाराज। आमो, कसरी घुँडेको बाघ घुँडेको।
ए, ए, ए!
के हो?
मैले कस्तो सपना देखेँ।
कस्तो महाराज?
मैले थोरै डरलाग्दो सपना देखेँ।
कस्तो?
मेरो पुत्र, मेरो पुत्रको मलाई याद आयो। जा, जा, मेरो कान्छो सुपुत्र प्रहलादको मलाई याद आयो। जा, लिएर आइज। मैले कता कता डरलाग्दो सपना देखेँ।
जो आज्ञा महाराज।
जा, छिटो गएर मेरो सुपुत्र प्रहलादलाई लिएर आऊ, शीघ्रभन्दा शीघ्र। म कहाँ कहाँ छाँगाबाट खसेको सपना देखेँ मैले। ओहो, यो सपनाको कारण कुनै भय हुन सक्छ। हे, मेरो कान्छो सुपुत्रलाई चाँडोभन्दा चाँडो लिएर आऊ। हे मेरो पुत्र प्रहलाद, कहाँ छौ तिमी? चाँडोभन्दा चाँडो आऊ पुत्र प्रहलाद।
हस् महाराज।
हे, शीघ्र गर।
जी महाराज। कति पुग्यो?
है महाराजले सपना नराम्रो देखेर भन्छ, काली कुकुर हो।
खै के हो, के हो है?
मलाई यस्तो डर कहिले पनि लागेको थिएन आजसम्म। यो सपनामा यति धेरै माथिबाट खसेको मैले थाहा पाएको छुइनँ। पक्कै दरबारमा कुनै क्षति हुन आँटे जस्तो छ।
ए महाराज,
मेरो पुत्रलाई कसैले
हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्।
केही दुश्मनले आक्रमण त गरेको छैन? हे दैत्य हो!
जी महाराज।
रत्तीभर पनि ढिला नगर। म शीघ्रभन्दा शीघ्र मेरो पुत्र प्रहलादको अनुहार हेर्न चाहन्छु म।
ए बाबु, बाबु पुत्र प्रहलाद, छिटो आऊ, एकदम छिटो आऊ। म तिमीलाई अङ्कमाल गर्न चाहन्छु। हे दैत्य हो, अलिक छिटो लिएर आऊ।
बाबु अलि बिस्तारै।
मलाई मेरो पुत्रदेखि भय भइरहेको छ, आज डर भइरहेको छ। बाबु, बाबु प्रहलाद,
प्रणाम पिताश्री।
तिमीलाई केही त भएको छैन?
केही भएको छैन पिताश्री मलाई।
आहा, बाबु, मेरो मन, बाबुको मन कस्तो हुन्छ तिमीलाई थाहा छ नि बाबु।
म एकदम ठिक छु पिताश्री।
बाबु हेर, अब तिमी ठुलो भयो, तिम्रा शरीरले अब बिस्तारै बिस्तारै तिम्रा शरीरहरू ठुला हुँदैछन्। अब तिमीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ अनि यो राज्यको सुरक्षा पनि तिमीले गर्नुपर्छ। तसर्थ तिमीले यसो गर, तिमीले अब म जस्तै असुर विद्या सिक्नुपर्छ, म जस्तै पराक्रमी हिरण्यकश्यप बन्नुपर्छ। यसो गर पुत्र, अब तिमी असुर विद्या सिक्न जाऊ। अब तिमीले त्यो विद्या सिकेनौ भने यो राज्यको सुरक्षा हुँदैन। हे सेनापति हो, यसो गर, कुन गुरु कहाँ पठाउँ?
महाराज के भयो?
एउटा न एउटा गुरुकुलमा त पठाउनु पर्यो।
पर्यो महाराज, पर्यो।
कसकामा पठाउँ होला? ए, ती गुरु शुक्राचार्यका चेला सन्दमर्का ऋषि एकदम तपस्वी असुवीर छन् अरे, तिनको गुरुकुलमा पठाऊ।
महाराज। यस।
जाऊ, लिएर आऊ।
ओके महाराज।
जाऊ, मेरो पुत्रलाई पनि लिएर जाऊ त्यो गुरुकुलमा, चाँडोभन्दा चाँडो। बाबु पुत्र, राम्रो गुरुकुल पढ्नु है तिमीले। जाऊ।
हस् पिताश्री।
आहा।
महाराज, तपाईँ मेचमा ठेदारी छैन, कति उभिनु भयो?
ए, शीघ्रभन्दा शीघ्र लिएर जाऊ यता। ए, अब मेरो पुत्रले असुर विद्या पढेर आउँछ, म जस्तै पराक्रमी बन्छ, हिरण्यकश्यप जस्तै। अनि मेरो राज्यमा मेरो पुत्रले राज्य गर्छ। हे मेरा सेनापति हो,
आउँदैछु महाराज।
चाँडोभन्दा चाँडो आऊ म कहाँ। अब मलाई अलिकति आनन्दको निन्द्रा लाग्यो।
महाराजको जय होस् महाराज।
महाराजको जय।
पुरै।
गुरुकुलमा पुर्याएर आयो होइन?
आयो महाराज, आयो।
ल, त्यसो भए अब म आज आनन्दको निन्द्रा सुत्छु, अघिको जस्तो भए हुँदैन मलाई। ल सेनापति हो, राम्रोसँग मालिस गरेर मलाई प्रेमको निन्द्रा सुताऊ।
हजुर महाराज। हुन्छ महाराज। वाह, महाराजले यो फेयर लभली दल्नुहुन्छ क्या? कति सेतो हुन्छ।
त्यही त लुतो आएको कुकुर।
खै, त्यही त। म नि बाघले भने चौकटी घुर्छ होइन। ए सिँगाना होला नि नसुन।
म माथि फेरि भय भयो, म माथि फेरि छल हुँदैछ।
हो महाराज।
जाऊ, मेरो पुत्रलाई लिएर आऊ। जाऊ, म पुत्रलाई छोड्न सक्दिनँ। त्यसले जति सिको सिको, जति पढो पढो, मलाई पुत्रको याद आइरहेको छ। जाऊ छिटो लिएर आऊ।
अवश्य अवश्य महाराज।
अरे मलाई के हुँदैछ आज? क्षण क्षणभरमा यो हिरण्यकश्यपलाई केले तर्पाइरहेको छ? कहिले छाँगाबाट खसेको, कहिले सारा रुखै ममाथि खसे जस्तो हुन्छ, वृक्षहरू नै ममाथि आए जस्तो हुन्छ। जाऊ, चाँडोभन्दा चाँडो मेरो पुत्रलाई लिएर आओ। बाबु प्रहलाद, बाबु प्रहलाद।
छिटो आऊ बा प्रहलाद, कहाँ छौ तिमी?
आउँदैछु महाराज। छिटो हिँड्नु न, के हो? अब छिटो हिँड्नु हो।
बाबु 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 पुत्र, बाबु बाबु बाबु, तिमीलाई त के भएन नि है?
प्रणाम पिताश्री। केही भएको छैन पिताश्री।
बाबु, अब तिमी मलाई नछोड। भन त, तिमीले यो के कति पढ्यो? एकचोटि मलाई तिम्रो पढेको विद्या सुनाइदियो बाबु।
मैले धेरै कुरा पढेँ पिताश्री।
ओहो, एकपल्ट सुन्न पाए हुन्थ्यो बाबु पुत्र प्रहलाद।
मैले यो जल पनि विष्णु भगवानको, अनि पानी पनि विष्णु भगवान, आकाश पाताल हावा सबै विष्णु, सबै चारैतिर विष्णु नै विष्णु भन्ने पढे पिताश्री।
के भन्दैछस् त? के भन्दैछस्?
महाराज, महाराज,
म भन्दा बाहेक अर्को विष्णुको छ?
यो सकिन्छ।
पक्कै अघिदेखि मलाई म माथि भए भएको यही हो, तेरो कोही पनि विष्णु छैन।
गदामा नसमात्नु मालिक साहब। ल्याएर।
फेरि एकपल्ट भन् त छोरा, पुत्र, पुत्र, मेरो कान पो त्यस्तो हो कि? एकपल्ट फेरि भन् त, तैँले के सिकिस् अरे बाबु?
होइन पिताश्री, मैले त्यही मात्रै पढेको।
के पढिस् अरे फेरि भन् त?
त्यही चारै यो संसारै जगत यो सबै विष्णुको हो भनेर।
त्यो विष्णुको नाम नली। अब मलाई तँदेखि पनि शङ्का लाग्न थाल्यो। अब न त यो धरतीमा त्यो दुश्मनै रहन्छ, न त त्यो दुश्मनको बयान गर्ने मेरो पुत्र नै रहन्छ। यदि मेरो पुत्र पनि मेरो दुश्मन बनेर आउँछ भने मैले त्यसलाई पनि मृत्युको सजाय दिनुपर्छ। मलाई पाप लाग्दैन। ए सेनापति हो, त्यसो गर, यसलाई पढाउने त्यो गुरु लिएर आऊ।
जी महाराज। हजुर हजुर महाराज। हजुर महाराज।
जाऊ, कुन गुरुले पढाएको रहेछ तैँले म माथि छल गर्ने?
हस्। हस्। सिद्धि गुरु। गुरु सकिने हो।
ल भन् त,
गुरु हिँड्नुहोस् गुरु, गुरु।
एकपल्ट फेरि भन् त, के पढिस् अरे बाबु पुत्र?
गुरु हिँड्नुहोस् गुरु, गुरु।
पिताश्री, यो सबैभन्दा श्रेष्ठ त यो जगतको नारायण नै हुनुहुन्छ, उही विष्णु।
नारायणको नाम नली, नारायणको नाम लिन्छस् फेरि।
गुरु तिमीले गरेको त्यस्तो
आज तेरो अगाडि म तँलाई पढाउने गुरुलाई पनि सक्छु आज। चाँडोभन्दा चाँडोले यिनले के पढाएछ मेरो पुत्रलाई, छिटो लिएर आइज जा।
हो गुरु, सुन्नु सुन्नु। अब तिम्रो टाढी पछाडि तिम्रो दाढी
मैले अब जानेको छु। तैँले
दाढी बचाऊ है।
मेरो पुत्रलाई के पढाइस् तैँले?
होइन प्रभु, होइन, मैले सिकाएको हो प्रभु, दैत्य शिक्षा सिकाएको हो, तर हजुरको छोराले नि अब मान्नुहुन्न त म के गरौँ?
दैत्य सेना हो।
जी महाराज। मर्दै हो महाराज।
यो मेरो छोरालाई यस्तो विद्या पढाउनेलाई 9 12 कतार आओ।
होइन होइन, मलाई छोडिदिनुहोस् महाराज, घरमा
जाऊ, मेरो छोरालाई असुर विद्या पढाउने। अब भन्, अब भन् है, कहाँ छ तेरो विष्णु? कहाँ छ तेरो विष्णु?
पिताश्री, मेरो विष्णु जहाँ पनि हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ, सबैतिर हुनुहुन्छ।
ए सेनापति, यो छोडिदेऊ न मलाई।
ए के भन्दैछस् त?
हो पिताश्री, हो, यो जगत सारै संसारभरि नै नारायण उही विष्णु हुनुहुन्छ पिताश्री।
के भन्दैछस्? के यो? अरे विष्णु विष्णु विष्णु, मेरो टाउको दुखिसक्यो यसको विष्णुले गर्दाखेरि। यो आकाशमा पनि छ तेरो विष्णु?
हो पिताश्री, हो।
अरे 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 अरे, फेरि यो भुइँमा पनि छ तेरो विष्णु?
हो पिताश्री।
अरे मलाई त आज टाउको दुखिसक्यो तेरो विष्णुको कुरा सुनेर।
पिताश्री, मेरो नारायण विष्णु भगवान यो चारैतिर नभइकन हजुरको मनभित्र पनि हुनुहुन्छ पिताश्री।
अरे त्यो विष्णु मेरो कोही पनि होइन, मेरो मनमा छैन। यसो गर, यसो गर, के यो घरमा पनि छ? यो मेरो यो दरबारमा पनि छ?
छ पिताश्री, हुनुहुन्छ।
ए मेरो दरबारमा पनि छ मेरो विष्णु?
हो पिताश्री।
त्यसो भए यो कालो खाँबोमा पनि छ?
छ पिताश्री।
ए यो खाँबोमा पनि छ होइन?
हो पिताश्री।
त्यसो भए न रहेगा बाँस, न बजेगी बन्सी, न यो खाँबै रहन्छ, न त तेरो नारायणै रहन्छ। अब हेर, यो खाँबो तेरो अगाडि कसरी टुक्रा टुक्रा पार्दो रहेछु। अरे, यो के हो?
महाराज, झन्डा भाग्यो।
अचम्म देख्दैछु म यो। के हो यो? ए, जो होस्, त मेरो शत्रु होस्, आइज, युद्धको लागि तयार हो।
हिरण्याक्ष।
आइज।
आइज सिंगल।
अरे, मेरो शक्तिले किन काम गर्दैन? ए, मेरो शक्तिले किन काम गर्दैन? आइज, अब योसँग। अझै मेरो शक्तिले काम गरेको छैन। के हुँदैछ, हँ? आइज, योसँग अन्तिम लडाइँ लड्छु। आइज। म मर्दिनँ, म मर्दिनँ, म अहिले मर्दिनँ, त्यसै मर्दिनँ। म मर्दिनँ, मेरो शक्ति अझै मरेकै छैन, अझै कतिवटा बाँकी छ।
तँलाई
म अझै मर्दिनँ, म अझै, मेरो शक्ति अझै छँदैछ बाँकी। आइज, आइज, तँलाई अब म कसरी मार्नुपर्छ अहिले।
आजसम्म तैँले मलाई देखेको थिइस्? म जस्तो देखेको थिइस्?
मैले ब्रह्माबाट यस्तो वरदान मागेको छु।
कस्तो वरदान मागिस् तैँले, भन्।
न म भित्र मरौँ, न म बाहिरै मरौँ।
ल हेर, तँ अहिले भित्र छस् कि बाहिर छस्? यो त कलोनीमा छस्, कलोनीमा।
ए पाक, मैले अर्को वरदान पनि मागेको छु।
ल भन्, के वरदान मागेको छस्?
न म मनुष्यबाट मरौँ, न म पशुबाट मरौँ।
ल हेर, म मनुष्य हो कि पशु हो? म त आधा मनुष्य, आधा पशु हो।
ए पाक, अर्को वरदान पनि छ।
के छ, ल भन्।
न म बिहान मरौँ, न म बेलुका मरौँ।
ल हेर, अहिले बेला, यो कुन बेला हो? न बिहान न साँझ, यो त सन्ध्या भएको छ।
पाक, पाक, अर्को वरदान पनि छ।
के वरदान?
म यो बाह्रै कालमा पनि नमरौँ।
ल हेर, अहिले यो तेरो लागि यो 12 महिना होइन, पुरुषोत्तम महिना हो यो।
पाक, पाक, अर्को पनि छ वरदान।
के छ? ल भन्, छिटो भन्।
न म हतियारबाट मरौँ, न शस्त्रबाट मरौँ, न अस्त्रबाट मरौँ।
ल हेर, यिनी मेरा नङ्ग्रा न हतियार हुन् न शस्त्र हो।
यो मलाई, यो मलाई,
देखिस्? अब त मेरो हातबाट मर्नै पर्छ।
मलाई यो ब्रह्माले छल गर्यो। ए, छोड्दे! ए, छोड्दे!
दिनुभयो। नृसिंह भगवानको
जय हो।
नृसिंह भगवानको
जय जय।
चारजना आएर चाहिँ हाम्रो नारायणी खोलामा लगेर सेलाइदिनु पर्यो, गनायो ठुस ठुस।
ल, अब नृसिंह भगवानले यसरी भगवान प्रहलादको उद्धार गर्नुभयो। यो राक्षसलाई यहाँबाट उठाएर पठाइदिन पाएदेखि हुन्थ्यो।
राम।